काठमाडौँको पशुपतिको अगाडि होइन आर्यघाटमा बसेका सुकुम्बासी र मोरङको पथरी शनिश्चरे, सुन्दर हरैचा, रमाइलो, बेलबारी जस्ता ठाउँहरूमा होइन 50औँ वर्षदेखि 40औँ वर्षदेखि let's say पञ्चायतकालदेखि सुरुवातको पञ्चायतकालदेखि बसेका नागरिकहरूको एउटै होइन नि कथा। एउटा कुरा बुझ्नु होला, होइन त्यो राख्न पाइँदैन, त्यो पाइँदैन, त्यो बदमासी हुन्छ, त्यस्तो त्यसरी गर्न पाइँदैन।
ती एउटै क्याटेगोरीका सुकुम्बासी होइनन्।
विशेषतः हाम्रो क्षेत्रमा मोरङ क्षेत्र नम्बर 3 मा जो वर्षौँदेखि त्यहाँ दुई पुस्ता जन्मिसक्यो होला हो कि, अब त्यहाँ सरकारले पहिला चाहिँ जङ्गल फालेर मान्छेहरू बसायो, गभर्मेन्टले बसाएको हो नि त है। अझ मैले मेरो पालामा आइसक्दाखेरि त त्यहाँ नापी गराइवरी निसाहरू पनि सबै वितरण गरेर 500 प्लस 550 जतिको त धनी पूर्जा दिइसकेको, जम्मैको धनी पूर्जा बनिसकेका छ नागरिक। 550 प्लस धनी पूर्जा हामीले वितरण गऱ्यौँ। त्यति बेला त्यो आयोग भङ्ग भयो होइन, केपी ओलीजीको सरकारमा आइसकेपछि त्यो चाहिँ जो भङ्ग भयो होइन। अनि फेरि सर्वोच्चले रिइन्स्टेट गर्यो नि, याद छ नि तपाईँलाई।
हो हो,
त्यो रिइन्स्टेट भइसके पछाडि फेरि त्यो धनी पूर्जा बाँड्ने क्रम चाहिँ सुरु भएको थिएन। नभए हाम्रो जस्तो मोरङ क्षेत्र नम्बर 3 को अधिकांश किचलो बाहेक म हुँदै हाम्रै पालामा हामीले सबै नागरिकहरूको जसको नापी र निस्सा वितरण गरिसकिएको थियो, त्यो नापी र निस्सा वितरण गरिएको सरकारी स्तरबाट गरिया हो नि त, त्यहाँ सबै धनी पूर्जा बनिसकेका छन्।
तपाईँ नै सांसद हुँदा बाँडेको हो।
यो नयाँ बन्ने पुरानो बन्ने अरूले धेरै क्रेडिट नलिए हुन्छ, त्यो त्यति बेला बनिसकेको छ, त्यसलाई दिन मात्रै बाँकी थियो। भनेपछि त्यस्ता प्रकृतिका जो सुन्दर हरेचामा त्यहाँ 2000-2500 घर होला, पथरीमा होला, बेलबारीमा होला होइन, तपाईँको कानेपोखरीमा होला होइन, यी ठाउँहरू जो ठाउँहरू थिए यस्ता नेपालभरि यस्ता यो प्रकृतिका यो नेचरका विविध ठाउँहरू छन् जो जेन्युन 20औँ 30औँ 40औँ वर्षदेखि बसेर आएको छ र जसले साँच्चीकै भन्दाखेरि यहाँ भन्नुहोस् अहिले सरकारले जसरी भनिरहेको छ कि पशुपतिको अगाडिपट्टि नै क्याप्चर गरेर बसेका थिए भन्ने जुन छ नि, र हुकुमवासीहरू बसेका थिए भन्ने छ, त्यो नेचर होइन, भनेपछि फरक नेचर हो।
तिनीहरू त खरिया फाँडेर जङ्गल।